आज हामी नेपालको सार्वजनिक स्वास्थ्य क्षेत्रको एउटा एकदमै महत्त्वपूर्ण कानूनको बारेमा कुरा गर्दैछौँ। यो त्यही कानून हो जसले नेपालका स्वास्थ्यकर्मीहरूको वृत्ति विकासको बाटो तय गर्छ, नेपाल स्वास्थ्य सेवा ऐन 2053।
कुनै पनि देशको स्वास्थ्य सेवा भनेको ठूलठूला अस्पताल र क्लिनिक मात्रै होइन। वास्तवमा यो त त्यहाँ काम गर्ने मानिसहरूबाट बन्छ र ती मानिसहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हो।
यो ऐनको प्रस्तावनाको यो एउटा वाक्यले नै यसको पूरा उद्देश्य बताउँछ। यसको लक्ष्य हो स्वास्थ्य सेवालाई अझ सक्षम, सबल, सेवामुखी र जिम्मेवार बनाउनु। भन्नुको मतलब एउटा यस्तो प्रणाली बनाउनु जसमा व्यावसायिकता होस् र जनताप्रति जवाफदेहिता पनि।
त्यसो भए यो कानुनी खाकाले वास्तवमा काम कसरी गर्छ त? आउनुहोस्, यसको जगबाटै सुरु गरौँ। मतलब यो सेवाको संरचना कस्तो छ भनेर हेरौँ।
ऐनले स्वास्थ्य सेवालाई मुख्यतया दुई श्रेणीमा विभाजन गरेको छ, अधिकृत र सहायक। अनि हरेक श्रेणीभित्र पनि विभिन्न तहहरू छन्। यसले गर्दा कसको के जिम्मेवारी हो र को कुन तहमा छ भन्ने कुरा एकदमै स्पष्ट हुन्छ, जसले गर्दा पुरै प्रणाली व्यवस्थित तरिकाले चल्छ।
ल, अब यो संरचना त बुझ्यो, तर यो प्रणालीको हिस्सा बन्नलाई के गर्नुपर्छ? ऐनले सेवामा प्रवेश गर्नका लागि एकदमै स्पष्ट र पारदर्शी बाटो बनाएको छ।
यो चार चरणको प्रक्रिया हो जसले योग्यता र निष्पक्षतालाई सबैभन्दा माथि राख्छ। सुरुमा चाहिने शैक्षिक योग्यता पूरा गर्ने, त्यसपछि लोकसेवा आयोगको खुला प्रतिस्पर्धामा भाग लिने, अनि सफल भएपछि नियुक्ति पाइन्छ र त्यसपछि परीक्षणकाल सुरु हुन्छ। यहाँ हरेक कदम योग्यतामा आधारित छ।
अब योग्य मान्छेलाई भित्र्याउनु जत्तिकै महत्त्वपूर्ण कुरा अयोग्यलाई बाहिर राख्नु पनि हो। त्यसैले कानूनले केही स्पष्ट मापदण्डहरू तोकेको छ, जस्तै नेपाली नागरिक हुनुपर्ने, निश्चित उमेर हद, सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने र नैतिक पतन देखिने फौजदारी अभियोगमा दोषी नठहरिएको हुनुपर्ने।
ठिक छ, सेवामा प्रवेश त गरियो, तर त्यसपछि के? वृत्ति विकासको बाटो कस्तो छ त? ऐनले कर्मचारीहरूलाई उत्प्रेरित राख्नको लागि पदोन्नतिका विभिन्न अवसरहरू पनि दिएको छ।
यो तालिका हेर्दा एउटा एकदमै रोचक कुरा देखिन्छ। नौवौं र 11औं जस्ता माथिल्ला पदहरूमा 60% पदपूर्ति बढुवाबाटै हुन्छ, अनि 12औं तहमा त 100% नै बढुवाबाट। यसको मतलब के हो भने प्रणालीले अनुभव र निरन्तर सेवालाई एकदमै महत्त्व दिन्छ।
सामान्य बढुवा बाहेक ऐनमा स्तर वृद्धि भन्ने एउटा विशेष व्यवस्था पनि छ। यो दुर्गम क्षेत्रमा सेवा गर्ने र आफ्नो काममा उत्कृष्टता देखाउने कर्मचारीलाई पुरस्कृत गर्ने एउटा फरक बाटो हो। यसले देशको कुना काप्चासम्म स्वास्थ्य सेवा पुर्याउन प्रोत्साहन गर्छ।
र बढुवाको आधार के त? यो चार्टले त्यो कुरालाई छर्लङ्ग पार्छ। यहाँ सबैभन्दा ठूलो हिस्सा 40% कार्य सम्पादनलाई दिएको छ, त्यसपछि भौगोलिक क्षेत्रको अनुभवलाई। ज्येष्ठता पनि एउटा महत्त्वपूर्ण पाटो हो, तर कामको मूल्याङ्कन नै सबभन्दा माथि छ।
अब वृत्ति विकासका अवसरहरूसँगै केही जिम्मेवारीहरू पनि आउँछन्। अब एकछिन स्वास्थ्यकर्मीले पालना गर्नुपर्ने आचार संहिता अनि उनीहरूले पाउने तलब र अन्य सुविधाहरूको बारेमा कुरा गरौँ।
ऐनले व्यावसायिकतामाथि एकदमै धेरै जोड दिएको छ। स्वास्थ्यकर्मीहरू अनुशासन र इमान्दारीमा रहनुपर्छ अनि अर्कोतर्फ उनीहरू राजनीतिक रूपमा तटस्थ रहनुपर्छ र सरकारको नीतिको आलोचना गर्न पाउँदैनन्, ताकि स्वास्थ्य सेवा कुनै पनि विवादबाट टाढा र निष्पक्ष रहिरहोस्।
त्यस्तै सरकारी काम बाहेक बाहिर के गर्न पाइन्छ, के पाइँदैन भन्नेमा पनि स्पष्ट नियम छ। जस्तै निजी क्लिनिक चलाउन वा कुनै व्यापार गर्न सरकारको पूर्व स्वीकृति अनिवार्य गरिएको छ। यो नियम स्वार्थ नबाजियोस् भनेर बनाइएको हो।
अब अलिकति आर्थिक सुरक्षाको कुरा गरौँ। ऐनले कर्मचारीको भविष्य सुरक्षित गर्न एउटा बलियो आधार तयार पारेको छ। हरेक महिना कर्मचारीको तलबबाट 10% रकम कर्मचारी सञ्चय कोषमा जम्मा गरिन्छ। र सबैभन्दा राम्रो कुरा के हो भने नेपाल सरकारले पनि कर्मचारीले जम्मा गरेकै बराबर अर्थात् 100% रकम थपिदिन्छ। यसले उनीहरूको बचतलाई सिधै दोब्बर बनाइदिन्छ, जुन उनीहरूको भविष्यका लागि एउटा बलियो आर्थिक आधार हो।
ऐनले आपतकालीन अवस्थाहरूको लागि पनि एउटा सुरक्षा कवच दिएको छ। यदि सेवामा रहँदा कुनै कर्मचारीको निधन भयो भने उसको परिवारलाई आर्थिक सहयोग स्वरूप 1,50,000 रुपियाँको एकमुष्ट बीमा रकम दिइन्छ।
वर्षौंसम्म देशको सेवा गरेपछि एक स्वास्थ्यकर्मीको वृत्ति यात्राको अन्तिम चरण कस्तो हुन्छ? ऐनले अवकाश र त्यसपछिको जीवनका लागि पनि स्पष्ट व्यवस्था गरेको छ।
प्रणालीमा निरन्तरता र नयाँ जनशक्तिको आगमनलाई सन्तुलनमा राख्न ऐनले सबै स्वास्थ्यकर्मीका लागि अनिवार्य अवकाशको उमेर 60 वर्ष तोकेको छ। यसले नयाँ पुस्ताका लागि अवसर सृजना गर्छ।
जसले आफ्नो जीवनको लामो समय राष्ट्रको सेवामा बिताउँछ, उसको भविष्य पनि सुरक्षित हुनुपर्छ। त्यसैले 20 वर्ष वा सोभन्दा बढी सेवा अवधि पूरा गर्ने कर्मचारीले अवकाशपछि मासिक पेन्सन पाउने व्यवस्था छ।
पेन्सनको हिसाब पनि एकदमै सरल र पारदर्शी छ। सूत्र हो, कुल सेवा गरेको वर्षलाई अन्तिम महिनाको तलबले गुणन गर्ने र त्यसलाई 50ले भाग गर्ने। यसको मतलब जति लामो सेवा र जति धेरै अन्तिम तलब, त्यति नै धेरै पेन्सन।
त्यसो भए यी सबै नियमहरूको सार के हो त? अन्तमा यो ऐन नेपालको सार्वजनिक स्वास्थ्य प्रणालीको एउटा संरचनात्मक डीएनए जस्तै हो। यसको एउटै मुख्य लक्ष्य छ, राष्ट्रको सेवाका लागि एक स्थिर, दक्ष र उत्प्रेरित जनशक्ति तयार पार्नु।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यो ऐन सन् 1997मा बनेको हो। आजको 21औं शताब्दीका चुनौतीहरू फरक छन्। त्यसो भए यो आधारभूत खाकालाई भविष्यका लागि कसरी अझ राम्रो बनाउन सकिन्छ होला?